देखेको छ face.
मजाले।
Hello guys, welcome back to my vlog. आज भ्लग चाहिँ कहाँ जान आँटेको भने तपाईँहरूले थम्बनेलमा देखिसक्नु भयो होला अगाडिपट्टि होइन। अहिले चाहिँ हामीले ढिलो भइसक्यो क्या, त्यो कुद्दै कुद्दै हिँडेको होइन। अनि अगाडि गाडी बोलाएर आएको छ, सफारी होइन,
सफारी। रिक्सा।
पर चोकमा छ अरे, अनि पुग्दैन अब। गाइस, म चाहिँ यहाँ बाँसबारी चोकमा छु होइन। उयो प्रणाम मन्दिर के अरे, प्रणामी मन्दिर जान आँटेको।
प्रणामी मन्दिर,
म चाहिँ अहिले सफारी सरिसकेँ होइन, कुद्दै आएर। अनि आन्टीहरूले सफारी लिएर आइसक्नु भएको रहेछ। आइफोन नभएर होइन क्यामेरा कस्तो हल्लिँदै आउँछ है, सेतो गली कालो होइन। यो के हो, यो इलेक्ट्रिक गाडी हो। यतातिर धेरै तराईतिर धेरै चल्ने हुन्छ। आन्टीहरू यता आउनुहुन्छ, हेलो भन्नु न, नानी हेलो भन्नु न, हेलो भन्नु न।
हेलो।
गाइस, अब त्यहाँ पुगेपछि भेट्नुपर्ने हुन्छ।
ल।
गाइस, हामी चाहिँ अब मन्दिरनेरि पुगिसक्यौँ होइन। बुढी खोला यता छ, यो त्यही हो मन्दिर चाहिँ होइन। माना निकै राम्रो छ, ठुलो पनि छ।
आज मेरो आँखा के भएर बिचरा।
आज चाहिँ यहाँ पूजा पूजा जस्तो लागिरहेको मलाई चाहिँ होइन। के हो थाहा we don't know. हामी हिजो पनि हिजै आउन आँटेको थियौँ, पानी पऱ्यो क्या, अनि त्यही भएर आएको। आज नि पानी पर्न आँट्यो हेर्नु त, हामी आउन साह्रै यस्तै हुन्छ है। अनि यहाँ गएर तल मन्दिर छिरेर तर के भन्छ बुढी खोला पनि जानुपर्ने छ।
हिजो चाहिँ खासमा हिजो चाहिँ हामीले अल्छी गऱ्यौँ क्या, अल्छी गरेको नि एउटा फाइदा, पानी पर्ने रहेछ। अनि हामी धन्न आएनौँ।
हामी चाहिँ मन्दिरमा छिरिसक्यौँ होइन।
फेरि
मन्दिर चाहिँ हो निकै राम्रो छ होइन। हेर्नु त, यहाँ चाहिँ उद्घाटन गर्ने बेलामा विद्यादेवी भण्डारी आएको जस्तो लाग्थ्यो। मुक्तिनाथ अतिथि सदन अरे।
होइन, बनेकै थिएन यार, उठेको जस्तो लाग्छ। के हो त्यो?
अनि कति राम्रो क्या हेर्नु न, तपाईँहरू देख्न सक्नुहुन्छ, लास्टै राम्रो छ होइन। त्यतातिर फोटो सुटिङ चल्दैछ।
जस्तो लाग्यो त होइन रहेछ।
के भनेको अन्त यता यसो हेलो अनि थम्बनेलको पनि देखाउनु पऱ्यो है थोरै।
होइन के
मुक्तिनाथ अतिथि सदन अरे, मन्दिरभित्र पनि जानु पऱ्यो है।
तर यहाँ माथि जान चाहिँ फाइन लाग्छ नि अहिले, पैसा तिर्न।
माथि जान पैसा लाग्छ अरे, के जानु माथि होइन गाइस, हामी गइँदैन माथि।
कस्तो छ यहाँबाट मुनि जानु खै होइन, हेरौँ न ढोका खोलेर त नेपाललाई नि अल्झिँदो रहेछ।
यता तल बुढी खोला जाने हो, ढोका खुल्ला छ।
बन्द छ ढोका, खुल्ला रहेछ त।
यता भित्र मन्दिर चाहिँ हो होइन, जुत्ता खोलेर जाने होइन। पख
जाउँ त्यहाँ।
मलाई देखाउ त, भिडियो बनाऊ है। यहाँ जुत्ता खोल्नु हामीले चाहिँ होइन। अनि
आज त पुरै यहाँ भजनहरू चल्दैछ।
नाचगान कार्यक्रम चल्दैछ होइन। स्वर सुन्न छैन होला यो मन्दिर। यो चाहिँ सद्गुरुद्वारा प्रमाणितलाई सर्वोत्तम प्रदान अरे, गुरुहरूलाई छ। यहाँ यो मन्दिर हेर्नु सक्नुहुन्छ, चाँदीको हो कि क्या हो त्यहाँ त, चाँदीको हो। हामी चाहिँ बाहिरपट्टिबाट यसो घुम्दैछौँ होइन। दामी छ यो, धेरै महँगो हाल्यो होला यो बनाउने।
यहाँ फोटो खिच्ने मैले
खिच्ने हो तिमी? त्यो यति बसेर खिच्नु भयो यहाँ, यति म खिचिदिन्छु, यहाँ क्यामेराबाटै खिचिन्छ होइन। आफ्नो फेस चाहिँ राम्रो आएको छैन होला तपाईँको, तर भित्रको अगाडि के हो त्यो भन्दा
गोरेको हो, राम्रो
काले हेर्दा निरमाले हेर्दा देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ राति बत्ती बाल्यो भने चाहिँ बवाल देखिँदैछ यहाँ, लाइटहरू रहेछ नि बलिरहेको।
पानी
यहाँ 2-3 वर्ष भयो म नआएको। अनि
माथि काठमाडौँ
यहाँ
हेर यहाँ खासै राम्रो।
भगवान्हरूको होइन, राम्रो राम्रो छ। तपाईँहरूलाई एउटै कुरा देखाउन झ्याउ लागिसक्यो होइन, त्यही भएर म तपाईँहरूलाई झ्याउ लाग्ने काम गर्दिनँ, अब सबै देखाउँछु होइन। अनि फोटो खिच्ने बाँकी छ यार। ए बाहिरपट्टि एउटा मन्दिर छ, अब यो बाहिरपट्टि खिच्नु पऱ्यो, अनि तपाईँले बुढी खोलातिर जानु पऱ्यो होइन। हामीले चाहिँ यहाँ भिडियो पनि बनाइदियौँ, राम्रो फोटोहरू खिच्ने, कस्तो आज भ्लग कस्तो राम्रो बनाउने सोचेर आएको। आकाश अनि धुम्म भएर मेरो दिमागै खराब बनाइदियो।
तर सोचे जस्तो भएन।
फोटो पनि सोचे जस्तो केही भएन आज, सोचे जस्तो केही होइन जिन्दगीमा।
यो त गोर्खालामा राम्रो आयो यार, मजाले गोर्खालामा। यहाँ अलिक त्यस्तो सोचे जस्तो नि भएन। अनि अर्को कुरा
अब तल भन्नु भयो, अलिक ठुलो बोल न।
धेरै अलिक घुम्नको लागि भएन क्या। अब सबेर पनि छिटो गर्दा अनि टाइम पनि थिएन नि त। अब हामी उता इटली त अनि काम छ नि त। अब मेरो त्यो
उसको सुन किन्नु पर्ने छ होइन।
के भन्ने हुन्छ, अनि त्यो काम थियो, अनि त्यो टाइम पनि त्यस्तो थिएन।
अनि
अनि अब हामीहरू यहाँ एकैछिन घुमेर अब गइहाल्ने भनेर सोचिरहेको छौँ।
अर्कोचोटि आउनुपर्छ सोचेर हामी फेरि। म त सोचे जस्तो कस्तो बेकारमा आयो जस्तो भयो, भ्लग पनि के बनाउनु जस्तो लाग्यो, तर भ्लग चाहिँ देखाऊँ जस्तो भए पनि होइन भन्नु अरेको। हामी बुढी खोला आइसक्यौँ, त्यहाँ मुक्तिनाथ मुक्तिघाट भन्ने रहेछ
त्यो ठाउँमा यहाँ चाहिँ बरु अलिक हरियो
यहाँ, यहाँ हो होइन। अनि गएर भेट्छौँ नि, त्यहाँ एउटा फोटो खिच्नु छ।
यहाँ गीत कसरी।
सो गाइस अब यहाँ बुढी खोला आइसक्यौँ भने हामी चाहिँ देख्न सक्नुहुन्छ यता राम्रो छ। अहिले त कलर गयो सब होइन, त्यति राम्रो देखि कलर गयो, राम्रो त भन्नुहुन्न होइन। यता चाहिँ मान्छे पुग्ने ठाउँहरू छ, यता पनि हो होइन। ए यहाँ चाहिँ खासमा म किन आएको भन्नुपर्दा होइन, एकछिन नभनौँ होइन, त्यहाँ कपालहरू थियो त्यो भन्ने कसैलाई। यहाँ चाहिँ म खासमा किनकि बाबाको यादले आएको है। मेरो बाबा पनि होइन यही घाटमा जलाउनु भएको होइन। अनि सोच्यो, अनि म आएको पख्ने अलि अगाडि गएपछि देखाउँछु तपाईँहरूलाई। एउटा मन्दिर छ, अनि यही हो क्या मेरो बाबालाई जलाएको यहीँबाट लास्ट याद आउँछ, यहीँ त्यही सम्झेर म यहाँ आएको खासमा भन्नु पर्दाखेरि होइन। अस्तिदेखि आउन मन लागेको थियो, तर म बुबाको याद आउँदाखेरि यहीँ आउने गर्छु खालि म होइन, इटलीमा आउँदाखेरि। अनि त्यही हो, अब धेरै याद आउँछ के भन्ने अब होइन। म 10 वर्ष थिएँ बुवा बित्नु हुँदाखेरि। अनि त्यही हो, यही हो ठाउँ चाहिँ। अब के भन्नु, मामा उता आउनुभयो होस् भन्दिनँ म। अब त्यति भन्न मन लाग्दैन थियो भ्लगमा होइन, आज भनिदिई गएँ आफ्नो आफ्नो मनको कुरा फ्यामिलीलाई सेयर गर्नु रहेछ है। लास्टै कस्तो भन्ने त्यही भएर हरेक कुरामा बाबा बिनाको जिन्दगी गाह्रो हुने रहेछ। मान्छे भन्छ नि आमा हुँदाखेरि बाउ हुँदा नहुँदा जस्तो सजिलो के हुँदो रहेछ है, आमा भए सब कुरा हुन्छ भन्छ, तर भन्दिनँ म होइन। बाबा भनेको सब हो मेरो लागि, अरूको लागि कस्तो होला, तर के नहो भाग्यमा नभएको कुराको आश हुँदो रहेछ। अनि मेरो फेरि आश छ केही गरी फर्काउने होइन। यहीँनिर जलाएको है बाबाले चाहिँ, अनि भन्दाखेरि आँसु नै झरिगयो अब।
सो गाइस अहिले हामीहरू अब कहाँ छौँ भनेर त तपाईँले थाहा पनि पाइसक्नुभयो होला। सो अब हामीहरू यत्तिकै यतै उतै घुम्न लागेको। अनि हाम्रो टेकराज चाहिँ यहाँनिर खै के भिडियो सिडियो के गर्न आउने भन्दै हुन्थ्यो। अनि म चाहिँ यत्तिकै यतातिर आएको क्या, यत्तिकै अल्छी लाग्यो। ऊ त्यहाँ गीत बनाउँदैछ, अनि म चाहिँ यत्तिकै आएको थिएँ यतातिर। अनि त्यो पर एउटा मन्दिर छ, हेर्नु होला कस्तो राम्रो छ त्यहाँ। अनि यहाँ चाहिँ यस्तै हो, खोलाहरू माथि गाडी छ। सो त्यही हो। अब ऊ त्यो त जानु होला हौ। यसो बनाउन त ठिक्कको नेपाली भ्लगर भएपछि नि केही त बनाउनु पऱ्यो नि त होइन। अब यत्तिकै के रहेछ होइन, होइन त हेरिसकेको हो, त्यहाँ पनि गइसकेको थियो नि, यत्तिकै आइदिइरहेको क्या, त्यही हो। अनि अब हामीहरू यता आयौँ, यहाँ पनि एउटा सानो उयो छ, सानो त नभनौँ ठिक्कको। अनि यहाँ चाहिँ अब टिकट सिकट लाग्छ, त्यहाँदेखि बन्द भइसकेको छ, ऊ गेट सेट लगाइरहेछ क्या, त्यो चाहिँ हो। यहाँ के गर्छ मान्छेहरू थाहा भएन, के जेसुकै गर्नुहोस्, फर्क्यौँ होला एकदम। यहाँभित्र पनि छिर्दिउँ क्या हो, यसो हेरौँ न, हेरेको त हो अघि पनि बाहिरबाट, यसो हेरौँ भनेर हो क्या। त्यो त्यही हो, अब छिरौँ भनेर आएको थिएँ म पनि, यसो यत्तिकै यसो घुमौँ न भनेर। अनि यहाँभित्र चाहिँ मन्दिर रहेछ, त्यहाँ सेक्युरिटी गार्डहरू हो कि क्या हो, त्यस्तै छ त नि, के हुन्छ थाहा भएन, भित्र छिर्न मिल्छ कि मिल्दैन, हेरौँ न त यत्तिकै। सो यस्तै हो, अब भ्लग यस्तै हुन्छ। त्यति सोच्न चाहिँ खतरनाक सोचेर क्या हामीहरू यो गर्ने त्यो गर्ने भनेर, तर अब हुन चाहिँ भएन क्या। यस्तो स्कुलको बस देखाएर मस्तले सो मलाई बोलाए जस्तो लाग्यो, चल्दिनु पर्ला अब चाहिँ। सो त्यही हो, अब हामीहरू यत्तिकै अब यसो तपाईँहरूलाई नि खुसी बनाउनको लागि यसो बनाउँदै आएको क्या। अनि यत्तिकै बनाउँदा बनाउँदै यसो हेरौँ पनि ठाउँ पनि, हुन त आएकै हो तर त्यस्तो हिँड्न नि पाइँदैन नि त। अब ऊ त हिँडिरहन्छ तर म चाहिँ यस्तो हिँड्दिनँ क्या। अब त्यही हो, यस्तै हो, यताउति म हिँडिरहँदिनँ। अनि ऊ त अब काठमाडौँमा नि हिँडिरहेको मान्छे, अब यता नि यसो घुम्न मन लागेको छ क्या। ऊ यता नआएको नि धेरै भयो क्या, 3-4 वर्ष भयो होला त्यस्तै कति भएको। अनि त्यस्तै भयो। अनि अब हामीहरू फेरि आयौँ। यो यहाँ चाहिँ भित्र चाहिँ जान मन लाग्यो क्या, तर यहाँ मान्छेहरूले दिँदैन जस्तो लाग्यो, गार्ड जस्तो लागिरहेको थियो। अनि त्यसैले सो त्यही हो, भित्र क्या राम्रो नजारा रहेछ यार, मन्दिर रहेछ खतरनाक खालको। अनि यहाँ गीत सोच्दा सोच्दै मान्छेको हालत यस्तो छ है।
सो गाइस, अब हामी चाहिँ यहाँ के भन्छ के अरे यो के मन्दिर अरे, बुढी खोला भनौँ न, बुढी खोलामा मुक्तिघाट भन्दैछ, मलाई त बुढी खोला भनेर चिन्थ्यो होइन। अनि हामी जान आँटेको होइन त, हामी चाहिँ जान आँटेको हो।
मुक्ति तर कहाँ जानु लागेको अरे
अनि नभए यता हुन्छ, अब हामी चाहिँ जानुपर्ने हुन्छ। मलाई चाहिँ एकछिन बसेको होइन, एउटा भिडियो बनाएको छु मैले होइन, युट्युबमा पनि हाल्छु होला म होइन, युट्युबमा हेर्नु होला अनि इन्स्टाग्राममा पनि हाल्नेछु, हेरिदिनु होला होइन। मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला। हेर्नु न कति आनन्द छ वातावरण, खोलाहरू बगेर राम्रोसँगले होइन। यहाँ लेखेको छ श्री बुढीगङ्गा जमुना मुक्तिघाट, बुढीगङ्गा नै भन्दैछ। अब मामा जाउँ, आउन त, यहाँ केही बोल न हौ, केही बोल न हौ।
के बोल्नु, बोलिसकिन्छ कि उहाँ डनसँग भनिहालेँ
मेरो बाइक किन्ने सपना सपना नै भयो, अरूको बाइक देख्दाखेरि कस्तो आफूलाई पनि कुदाउन मन लाग्छ होइन।
है भने बोलो।
के गर्नु अब, सोचे जस्तो हुँदैन जिन्दगीमा।
यहाँबाट चल्नुहोस् न त, एकैछिन बस्ने
अब हामी चाहिँ होस् त्यहाँ के जानु, हामी चाहिँ अब जायौँ गाइज।
यता।
अहिले चाहिँ हामी हिँड्दै जाँदैछौँ गाइज होइन। अहिले हामी गएको बुढी खोला चाहिँ त्यही हो, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यस्तो पुल्दैछौँ अब
आज गौशाला नजाऊँ होला हौ तिमी क्या अनि हिँडिहाल्यो अब यो याद।
किन म त जाने हो होइन, त्यति हिँडे पनि म कुदे जस्तो हुँदैन क्या। अनि म कुद्नु पऱ्यो नि त, म जहिले 30 डेको च्यालेन्ज छ, अनि 30 दिनमा कस्तो हुन्छ होइन एक्सपिरियन्स गर्न मन लाग्छ। एक दिन नरोकिने, बिरामी भयो भने कुद्ने म त।
अबि
ल सो गाइज, अब हामी चाहिँ यता घरनिर आइसक्यौँ होइन। अनि हामीलाई कस्तो भयो आजको, तिमीलाई कस्तो लाग्यो?
ठिक ठिकै हो।
मलाई चाहिँ लास्टै दुःख लाग्यो गाइज।
किन?
होइन अब सोचे के सोचेको थिएँ, के सोचेको थिएँ जिन्दगीमा भन्ने गीत छ नि एउटा, त्यस्तै भइदियो होइन जिन्दगी। अब सोचे जस्तो हुँदैन है गाइज, त्यही पनि अब त्यही माथि मलाई एउटा कुराले पिर छोयो,
कुन कुरा मिल्छ सोध्न?
बुवाको यादले।
बुवाको किन?
त्यहीँ खोलामा जलाउनु भएको थियो नि त। अनि त्यो भएर लास्टै त्यहाँ यस्तो इमोसनल भएर त्यहाँ बोला ल। सो गाइस चाहिँ अब भ्लग हेरिहाल्नु भयो होइन, न अनि यस्तै हो। अब लाइक सेयर एन्ड सब्सक्राइब हान्नु नभुल्नु होला, लाइक गरिदिनु होला, सेयर सब्सक्राइब गर्नु होला। भ्लग लामो भएको जस्तो लाग्यो मलाई होइन, त्यो अब लामै हो आजलाई।
च्यानललाई सब्सक्राइब गर्नु होला।
हेरिदिनु भयो, thank you, love you होइन। अनि तिमीले हेरिरहेको छौ भने तिमीलाई लभ you भन्दिनँ म होइन। नयाँ कलेज एकजना छैन होइन, तर यति भन्दै नि मैले। अनि सोही हो, thank you for watching, don't forget to do like, share and subscribe. फेरि पनि अर्को भ्लगमा हामी भेट्नेछौँ। हस्त, जय नेपाल।